सम्माननीय अध्यक्ष महोदय, मैले सदा झैँ यसपटक प्रस्तुत भएको नीति कार्यक्रमलाई आलोचनात्मक समर्थन गर्छु। त्यसो भएर त्यसमा मैले देखेका केही कमी कमजोरीहरूको आलोचना पनि गर्छु र केही सुझावहरू पनि दिने विचार गरेको छु। मैले समयमा खुल्ला बोलेर आफ्नो विचार समयमा प्रस्तुत गर्न नसक्ने भए हुनाले लिखित रूपमा ल्याएको छु। गत 19 गते नेपाल सरकारले आर्थिक वर्ष 82-83 का लागि नीति तथा कार्यक्रम दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गरेको छ। राष्ट्रव्यापी रूपमा समस्यै समस्या सिर्जना भइरहेको अवस्थामा आएको यो नीति तथा कार्यक्रमको गन्तव्य निश्चय पनि बहुप्रतीक्षित समाजवाद निर्माणमा मार्गदर्शन नै हुनेछ भनेर आशा बोकेर बाँचेका नेपाली जनताका निम्ति निराशा मात्र देखिएको छ। म अहिले नै समाजवाद निर्माण गर्न सकिन्छ भन्ने मान्यतामा रहेको र दस्तावेज पनि लेखेर मैले सबै मान्यहरूलाई बाँडेको र यदि मैले त्यस्तो किसिमको काम गर्न पाउने हो भने मैले काम गरेर देखाउन सक्छु र देखाउन सकिनँ भने बलिदान हुन्छु भनेर यहीँबाट भनेको व्यक्ति भएको हुनाले मैले अहिले पनि मेरो मान्यता छ। यसपटक प्रस्तुत भएको नीति कार्यक्रममा नीतिगत पक्ष धेरै छ, कार्यक्रमको पक्ष कमजोर छ। नीतिगत पक्ष धेरै भनेको छ, धेरै भन्दा त्यो नीतिको पक्षमा समातेर डोर्याउन नसकिने स्थिति आउन सक्छ, त्यो जता पनि जान सक्छ। कार्यक्रम ठोस हुन्छ, यो गर्छु त्यो गर्छु यसरी गर्छु भनेर भन्ने हुन्छ, तिनी चाहिँ छैनन्। त्यस भएर मैले त्यसलाई आलोचना गरेको छु। चारैतिर भ्रष्टाचार, सहकारी भ्रष्टाचार, सुरक्षित प्रेस भ्रष्टाचार, एयरपोर्ट निर्माण भ्रष्टाचार, एनसेल भ्रष्टाचार, विद्युत भ्रष्टाचार, वैदेशिक रोजगारी भ्रष्टाचार, जताततै भ्रष्टाचारै भ्रष्टाचार। देशलाई बदनाम गर्ने गरी विश्वव्यापी रूपमा नेपालमा भएका भ्रष्टाचारका सूचनाहरू प्रभावित भइरहेका छन्। नीति तथा कार्यक्रमले भ्रष्टाचार समाप्त गर्ने कुनै अभियानको कार्यक्रम ल्याएको छ कि भनेर ध्यान दिँदा त्यस्तो कतै पाउन सकिएन। आन्दोलनै आन्दोलन भन्नुपर्दा पूर्व राजा ज्ञानेन्द्र पनि राजावादीहरू जम्मा गरेर शाही गद्दी मलाई फिर्ता देऊ भनेर आन्दोलनमा सामेल छन्। कर्मचारी आन्दोलन, स्वास्थ्यकर्मी आन्दोलन, शिक्षक आन्दोलन, मिटर ब्याजी पीडित समेत आन्दोलनमा यस परिस्थितिका लागि कुनै प्रकाश ज्योति पाइन्छ कि भनेर पन्ना पन्ना पल्टाएर हेर्दा सुदृढ र सबल पाइला चाल्ने गरी केही शब्द पनि उल्लेख गर्न सकेको देखिएन। यसो गरिनेछ उसो गरिनेछ भन्ने बाहेक अरू छैनन्। यसै परिस्थितिमा पूर्व राजा ज्ञानेन्द्रले जस्तै गरी मलाई यसो सुझ्यो, राजाको गद्दी खोज्दै ज्ञानेन्द्रले जस्तै गद्दी खोज्दै राज्य फर्काइदियो भनेर भन्ने हो भने मल्लहरूका सन्तान पनि छन्, तिनी आयो भने के हुन्छ? लिच्छवीहरूका पनि सन्तान छन्, मल्लहरूले 700 वर्ष राज्य गरे हुन्, शाह वंशको त जम्मा 240 वर्ष हो, लिच्छवीहरूले 600 वर्ष राज्य गरे हुन्, उनका सन्तान पनि छन् यहाँ। र गोपाली, आबिर र किराँतले 2000 वर्षसम्म पहिले सामान्य रूपमा पछि राज्य नै सञ्चालन गरे, तिनका सन्तान आयो भने के हुन्छ? त्यति मात्रै होइन, अब राज्य फर्काउने नै अवस्था भयो भने भुरे टाकुरे राज्यहरू, 22-24 राज्यहरू, पूर्वका 11 किराँत राज्यहरू, यी सबै आयो भने के हुन्छ? त्यसबाट एकपटक क्रान्तिद्वारा र ऐतिहासिकताका आधारमा ऐतिहासिक रूपले त्यो आवश्यक छैन भनेर भन्ने पुष्टि भएर समाप्त भएका संरचनाहरू संसारमा कहिले पनि फर्केका छैनन्। नेपालमा पनि राजा फर्कन सक्दैन, जनताको राज्य भइसकेको छ, त्यसमाथि आउने जबरजस्ती बलात्कार गर्न आउने हो, त्यसको निम्ति जनताले कुनै पनि अर्थमा बाँकी राख्ने छैनन् भनेर भन्ने यसबाट चाहिँ पुष्टि हुन्छ कि यो ठुलो विषय होइन। तर मलाई के लाग्छ भनेर भने यस्तो किसिमको क्रियाकलाप गर्नेहरूलाई नियन्त्रण गर्नको निम्ति कानुन त बनाउनै पर्छ। नेपालको संविधानको प्रस्तावनामा नै उल्लेख भयो, नेपाल अब लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजवादमा मात्र विकसित हुन सक्छ। ठ्याक्कै भाषा यस्तो त छैन, तर सार त्यही हो। त्यसो भएर समाजवाद भन्दा अर्को व्यवस्थामा हामी जान सक्दैनौँ, किनकि संविधानमा त्यही छ। संविधानले हामीलाई मार्गदर्शन गरेको छ र त्यो समाजवाद हाम्रो संविधानले मार्गदर्शन गरेको समाजवाद मदन भण्डारीले अगाडि सारेको समाजवादी धारणा हो। बहुदलीय प्रतिस्पर्धाको राजनीतिक प्रणाली अन्तर्गतको समाजवाद हो। त्यसो भएर त्यो समाजवाद राष्ट्रिय पुँजीवाद सहितको समाजवाद हो, रुसको जस्तो समाजवाद होइन, चीनको जस्तो समाजवाद होइन। त्यस्तो किसिमको समाजवादमा जाने हो र त्यो समाजवाद नेपाली काङ्ग्रेसको पनि लक्ष्य हो, आदर्श हो। उनीहरूले भनेका छन्, सँगै जाउँ भन्दाखेरि गएनन्, निर्माण गरौँ भन्दाखेरि निर्माण गर्न पनि तयार भएनन्। तर अब भने त्यसो गर्न सकिन्छ, जबकि दुईटा पार्टी सँगै छन्, के कारणले त्यस्तो किसिमको समाजवादको निम्ति प्रस्ताव यहाँ ल्याइएन? किन निर्माण गर्ने विचार चिन्तन छैन। मेरो समय सकियो, धन्यवाद, नमस्कार।